कुखुराको उचित मूल्य नपाएको भन्दै आन्दोलित कुखुरा पालक किसान आफ्नो माग पूरा नभए खोरमा नयाँ चल्ला नै नराख्ने भएका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा देशभरका कुखुरा पालक किसान जम्मा भई शान्तिपूर्ण आन्दोलनमा उत्रेका थिए। एक हप्ता अगाडिदेखि आन्दोलनरत किसानहरूले बिचौलियाले किसानलाई मर्कामा पारेको आरोप लगाएका छन्। सरकारले किसान मैत्री कानून निर्माण गर्न नसक्दा आफूहरूले दबाब दिन परेको बताएका छन्। कुखुराको दानामा वैज्ञानिक मूल्य निर्धारण नहुँदा आफूहरूले घाटा बेहोर्नु परेको उनीहरूको भनाइ छ।
लाख रुपियाँको त दानै खान्छ। अब बजार बढ्छ भनेर बसौँ कि अहिलेको सस्तो रेटमा जाउँ भने 2-3 लाख रुपियाँ जान्छ, बढेर बस्छौँ भने नि अहिले 2-3 लाख रुपियाँ। अब हामी जसरी पनि घाटा त घाटा नै जाने, जसरी पनि घाटामै जाने भइसक्यो। अब यो यही हो कि अब सरकारले के चाहिँ गर्यो भनेदेखि स्वरोजगार स्वरोजगार भनेर विभिन्न किसिमले पैसा चाहिँ छुट्याउँछ, तर स्वरोजगार नेपालमा गर्ने खोज्ने युवाहरूलाई चाहिँ त्यो खालको सिस्टम केही पनि भइदिएन क्या।
सरकारले दाना चल्लाको सहित मूल्य निर्धारण गर्ने चाहिँ अनुगमन गरिदिनु पर्यो कि। दाना चल्लाको मूल्य चाहिँ उनीहरूले मनोमानी हिसाबमा तोके
अहिलेको सिचुएसन कस्तो देखियो भनेदेखि, जस्तै म 14 साल विदेश बसेर आएर कुखुरा पालन गरेको, मैले एक साल जति भयो पालेको, समथिङ 14-15 लाख रुपियाँ मैले कुखुरा पालनमा लगाइसकेँ। त्यो कसले खायो भन्दाखेरि त्यो हेचरी चल्ला दानाले खायो। फेरि म विदेश पलायन हुनुपर्ने स्थिति आइसक्यो।
हो।
लागत मूल्य भन्दा कम मूल्यमा कुखुरा बेच्न बाध्य भएको कुखुरा पालक किसानहरूले गुनासो गरेका छन्। कुखुरा पालक किसान लक्ष्मण वाइवाका अनुसार लागत मूल्य प्रति केजी 220 पर्ने तर आफूहरूले 180 रुपैयाँ मात्रै पाउने गरेको बताएका छन्।
अब हामी आन्दोलन चाहिँ यसो गर्छौँ, तपाईँको हामी किसान असाध्यै मर्कामा परेका छौँ। यतिखेर हामीले उत्पादन गरेको 1 किलो कुखुराको मासु उत्पादन गर्नको लागि 220 देखि 25 रुपियाँ परिरहेछ। अब हामीले चाहिँ 180मा बेचिरहनु परेको छ। तर खाने उपभोक्ता छन्, यो काठमाडौँको उपभोक्ताले खाने बेला चाहिँ उनीहरू चाहिँ 300 रुपियाँदेखि 320-25सम्म तिरिरहनु भएको छ। त्यो भएर अब यो बिचौलिया प्रथा नहटेसम्मको लागि यो बिचौलियाहरूले चाहिँ खाने जुन चिजहरू छ त्यो चिजलाई चाहिँ अन्त्य नभएसम्म चाहिँ हामी प्रत्येक जिल्ला जिल्लामा जान्छौँ। मेरो काभ्रे जिल्लाको लागि मेरो साथीहरूले मलाई जिम्मा दिनुभएको छ। अब काभ्रे जिल्लामा म सबै किसानको खोरमा पुगेर उहाँहरूलाई समन्वय गरेर एउटा पत्रकार सम्मेलन गर्छु काभ्रेमा, र यसरी नै जिल्ला जिल्लामा जान्छौँ र केन्द्रीय स्वरूपमा चाहिँ यसलाई अगाडि बढाउँछौँ।
यस्तै ठूला ह्याचरी र कोल्ड स्टोरहरूको मिलेमतोमा बजार मूल्य बढाउने गरेको छ। कुखुरा किसानले आफूहरू पटक पटक घाटामा परेको बताएका छन्। नेपालमा कुखुरा पालेर बजार मूल्यमा बिचौलियाहरूबाट ठगिँदा ऋण तिर्न विदेश जानुपर्ने अवस्था आएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँको रामकोटमा कुखुरा पालन गर्ने किसान गङ्गा मगर लगायत धेरै किसानहरू 5 लाखभन्दा धेरै घाटा परेर यसरी आन्दोलनमा उत्रिन परेको बताएका छन्।
सङ्घहरू नै विघटन हुनुपर्छ भन्ने पनि हाम्रो माग हो।
भाउ घटाउँदाखेरि पनि तपाईँको कुखुरा जाम भएर चाहिँ धेरै जाम भएर घटाउनु होइन कि निजी वर्गहरूको चाहिँ तपाईँको कोल्ड रुम छ होइन, अनि भएभरको हाम्रो कुखुरा चाहिँ उहाँहरूले भाउ घटाएर उहाँको कोल्ड रुममा लगेर स्टोर गर्नुहुन्छ, कोल्ड रुममा भएको कुखुराहरू निकाल्नुहुन्छ।
सङ्घले मूल्य नियन्त्रण गरेर एउटा सिन्डिकेट लागू गरेर हाम्रो न्यूनतम लागत कस्ट नै नउठ्ने गरी चाहिँ मूल्याङ्कन गरिदियो कि कुखुराको
त्यति बेला 1 केजी कुखुरा बजारमै 60-70
निकालेर बेच्ने। अनि त्यसबाट पनि एकै वर्षमा 10 करोडसम्म चाहिँ कोल्ड रुमले मुनाफा लिएको छ भन्ने हामीले सुन्नमा आएको छ होइन। यो त व्यापकै नाजायज भयो नि त, व्यापकै नाजायज,
उहाँले कुखुरा निकाल्ने बेलामा
सङ्घमा चलेको एउटा रेट छ, किसानसँग एउटा रेटले लिन्छ
असाधारण कालोबजारी भयो कि यो त।
अनि उहाँहरूको कोल्ड रुम भर्नको लागि चाहिँ हाम्रो कुखुरा किसानहरूको, गरिब किसानहरूको सबै कुखुराको भाउ घटाइदिनुहुन्छ।
यिनीहरूले।
भाउ घटाएपछि किसान आज घटेपछि ओहो भोलि पनि घट्छ कि भनेर गुटुङ टुङ बेच्यो, अनि अझै उहाँको कोल्ड रुम भरेन भने अझै घटाउनुहुन्छ। त्यस पछाडि उहाँको जब कोल्ड रुम फुल हुन्छ त्यस पछाडि किसानसँग कुखुरा हुँदैन, उहाँहरूसँग कुखुरा हुन्छ। अनि उहाँले गुटुङ टुङ टुङ भाउ घटाएर 260-70सम्म पुर्याउनुहुन्छ, 250सम्म पुर्याउनुहुन्छ।
भाउ बढाउँदै लाने अनि हाइएस्ट पुगेपछि उनीहरूको कोल्ड स्टोरको मासु निकालेर बेच्ने। अनि
अनि उहाँको मासु
दानाको मूल्य र चल्लाको मूल्य अनुसार वैज्ञानिक मूल्य हुनुपर्ने उनीहरूको माग छ।
दाना र चल्लाको मूल्य लागत अनुमानमा कुखुराको मूल्य निर्धारण गर्नु पर्यो भन्ने हो। यति बेला कुखुराको मूल्य 220देखि 25 पर्छ। किसानलाई नाफै उठाउनु, सावै उठाउनको
125 दाइ, 120।
लागि। तर उहाँहरू के गर्नुहुन्छ भने 170 कुखुराको 190 कुखुराको रेट राख्नुभएको छ र 180 किसानले पाउँछ। त्यसो हुँदाखेरि 225 लगानी पर्ने कुखुराले 180मा बेच्दाखेरि किसानलाई नाफा भयो कि घाटा भयो? जो साथीहरू उपस्थित हुनुहुन्छ भेगबाट यो पुरै काठमाडौँ कुखुरा उपत्यकाभित्र कुखुरा पाल्ने धादिङ, तपाईँको नुवाकोट, त्यसपछि यता सिन्धुपाल्चोक, काभ्रेतिरका जो साथीहरू हुनुहुन्छ प्रतिनिधिको रूपमा यहाँहरू आउनुभएको छ। यहाँ साथीहरू जसलाई हामीले प्रतिनिधिको रूपमा बोलायौँ र हामीले योभन्दा अगाडि पनि पत्रकार सम्मेलन गरेर खबर पनि गऱ्यौँ, जानकारी गऱ्यौँ। तर उहाँहरू के कुरामा तयार हुनुहुन्न भने उहाँहरू किसानको मूल्य दिन तयार हुनुहुन्न।
राष्ट्रिय कुखुरा बिक्री सङ्घ विघटन गरी वास्तविक किसानहरूको समेत सहभागितामा कुखुराको मूल्य निर्धारण गर्ने व्यवस्था गर्न सरकारलाई कुखुरा पालकहरूको माग रहेको छ। क्यामेरामा दिलीप ठगुरीको साथमा दुर्गा खड्का।